संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता, फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। थोमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू र इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975मा भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ क्या हुआ इन्दिराजी आपको, गान्धीको भूल गई भूल गए बापको। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठुला विरोधी राजगोपालाचारीलाई कुनै मुख्यमन्त्रीले सङ्केतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठुलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठुलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पुरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुहोस्, मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्छ, हुनुहुन्न।